आज हामी त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर दक्षिण एसियाको भू राजनीति, संस्कृति र विशेष गरेर हिमालय रिजन, हिमालय क्षेत्रको विषयमा अध्ययन गरिरहनुभएका नीलकुमार छेत्रीसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार अर्जुनजी।
तपाईँ त अब यहाँ जवाहरलाल नेहरू युनिभर्सिटीदेखि लिएर त्रिभुवन विश्वविद्यालयको सिनासम्म रहेर यो हिमालय रिजनको विषयमा अध्ययन गरिरहनु भएको छ। यो तपाईँले कसरी हेरिरहनु भएको छ यो चीन, भारत, अमेरिका, नेपालको हिमालय रिजनभित्रको इन्ट्रेस्टलाई? त्यहाँबाट कुरा सुरु गरौँ।
सुरुमा त मैले भन्न चाहन्छु कि मैले र पेसलजीले मिलेर हामीहरूले यहाँ चाहिँ यो नेपालको इतिहास, खास गरेर साउथ एसियाको, दक्षिण एसियाको दर्शन र इतिहासमा रिसर्च गरिरहेछौँ। अनि हाम्रो गणराज्यको एउटा किताब र हिन्दुत्वको एउटा किताब आएको छ मार्केटमा। अनि अहिले फेरि हामीले यो इन्डिगो इङ्क पब्लिकेसनबाट उहाँको पब्लिसर विष्णु कुमार पौडेलले दर्शन, ऋषि परम्परा र दर्शनको बारेमा छापिदिन्छु भनेर लानु भएको छ किताब। अनि त्यसपछि अहिले एट प्रेजेन्ट हामीले चाहिँ नेपालको लिच्छवी कालको सामाजिक राजनीतिक संरचनाको विषयमा अध्ययन गरिरहेका छौँ। अब यो अहिलेको मलाई के इन्ट्रेस्ट लाग्यो भने आजको इन्टरभ्यूमा चाहिँ
त्यो त तपाईँको होइन, त्यो त तपाईँको इतिहासको दर्शनको पक्ष भयो। अहिले जो हिमालय रिजनमा तपाईँको जुन कन्भर्ट क्रिस्चियन, अब यी यहाँका रैथाने क्रिस्चियन त होइनन् होइन, कन्भर्ट क्रिस्चियनहरू मार्फत जुन हिमालय रिजनमा त्यो नेपालमा मात्रै रहेन त्यो, किन भन्दा भारतमा पनि रह्यो, जस्तो मणिपुरमा रह्यो, उता गएर म्यानमारमा पनि अहिले चाहिँ त्यो हिंसा र द्वन्द्व देखियो, त्यो त्यहाँ मात्रै देखिएन, बङ्गलादेशमा पनि देखियो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो कुरा त के हो भने रिलिजियस कन्भर्सन भन्दाखेरि सबभन्दा पहिला त मैले एउटा डिस्क्लेमर मुखले नै भनिदिन्छु कि यो इन्टरभ्यू चाहिँ हामीले यो चाहिँ पेसलजीले र हामीले जो इन्टरभ्यू दिन्छौँ तपाईँलाई, यो चाहिँ हामीले आफ्नो व्यक्तिगत इच्छाले तपाईँ आउनुभयो इन्टरभ्यू दिएको, यो चाहिँ हामीलाई सिनासले या नेपाल सरकारी संस्थाले या सिनासले दे भनेर दिएको होइन। यो यहाँ चाहिँ इन्डिपेन्डेन्ट रिसर्च हुन्छ सिनासमा, यहाँ कुनै पनि लेक्चरर, प्रोफेसर चाहिँ व्यक्तिगत।
होइन, यो त तपाईँको व्यक्तिगत धारणा हो, पर्सनल स्वतन्त्रता त हुन्छ नि त कुनै संस्थामा रहे पनि।
हजुर, हाम्रो चाहिँ सिनासको पोलिसी नै छ कि यहाँ चाहिँ आफ्नो मन लागेको विषयमा रिसर्च गर्ने र इन्टरभ्यूहरू दिन पाइन्छ, रिसर्च गर्न पाइन्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने यो दक्षिण एसिया खास गरेर हिमालयन रिजन भनेको चाहिँ बाबुराम आचार्यले एउटा किताबमा लेख्नु भएको छ कि आफ्नो बडा पृथ्वीनारायण शाह भन्ने किताबमा, बडा महाराजा पृथ्वीनारायण शाह भन्ने किताबमा बाबुराम आचार्यले के लेख्नु भएको छ भने, अब यो चाहिँ मैले महेश चन्द्र रेग्मीले रेग्मी रिसर्च सिरिजमा इङ्ग्लिस ट्रान्सलेसन पढेको उहाँको बाबुराम आचार्यको किताब। उहाँले चाहिँ के भन्नुहुन्छ भने यो हिमालयन रिजन भनेको कश्मीरदेखि लिएर आसाम, किनभने नागाल्यान्ड पनि पहिला आसामकै पार्ट थियो बाबुराम आचार्यहरूको समयमा 1950sतिर, 1963मा बल्ल हो नागाल्यान्ड एउटा स्टेट बनेको, पहिला आसामकै अन्डरमा थियो। त्यस कारणले
ए, पहिला आसाम थियो, पछि आसामबाट छुट्टियो।
बाबुराम आचार्यले के भन्नुहुन्छ भने यो हिमालयन रिजन चाहिँ कश्मीरदेखि आसामसम्म, अहिलेभन्दा नागाल्यान्डसम्म यो तरवारको आकारमा फैलिएको छ, तरवारको आकारमा। यसलाई ऋग्वेदमा अनि पौराणिक लिटरेचरमा होइन, यसलाई इभन बौद्ध पाली ग्रन्थहरूमा यसलाई हिमावत, हिमाद्री वा हिमाचल भनिएको छ। खास गरेर स्कन्द पुराणको नेपाल महात्म्य, त्यसपछि हिमाखण्ड पुराण, यी भागहरू हुन् स्कन्द पुराणका। त्यहाँ चाहिँ हिमालयन रिजनलाई चाहिँ यो शिव र पार्वतीको भूमि, स्पेसली शिव पार्वती भनेको त शक्ति भइहाल्यो शिवको, अब यो शिवको भूमि भनिएको छ यसलाई। अनि खास गरेर यो हिमालयन रिजन हेर्दै जाँदाखेरि हामीले के देखिन्छ भने धेरैजसो एरिया जुन चाहिँ छ हिमालयन रिजनको त्यो नेपालले समेटेको छ। त्यसमा इन्डियामा छ कश्मीर, उत्तराखण्ड र हिमाचल प्रदेश छ। यता चाहिँ सातवटा आठवटा सिक्किमसित आठवटा नर्थ इस्टका स्टेटहरू छन्। तर एरिया वाइज हेर्दाखेरि चाहिँ बिचमा नेपालले थुप्रो ल्यान्ड चाहिँ हिमालयन रिजनको ओगटेको छ नेपाल भन्ने देशले, होइन। अनि यो लिच्छवी कालदेखि नै नेपाल चाहिँ यो किराँत लिच्छवी काल, खास गरेर लिच्छवी कालदेखि नै नेपाल चाहिँ यो नेपालको राजनीति, संस्कृति, समाज चाहिँ दक्षिणको यो इन्डियासित जोडिएको छ खास गरेर, किनभने माथि उत्तरतिर चाइनाको पनि प्रभाव चाहिँ थियो इतिहासमा, तर इन्डियाको जति त्यति कल्चरली, इन्डियाको जति कल्चरली र पोलिटिकली त्यति ठुलो प्रभाव चाहिँ चाइनाको थिएन। चाइनाको प्रभाव चाहिँ बुद्धिज्ममा, रिलिजियस इन्टरेक्सन जुन चाहिँ छ र ट्रेड रिलेसनसिप। अनि हामीले इतिहास हेर्दा देखिन्छ कि
तपाईँ किन चाइनाको प्रभाव थिएन? तपाईँको चाहिँ लिच्छवी कालमा 70% व्यापार भोटसँग हुन्थ्यो नेपालको, अनि
त्यही भन्दैछु मैले, ट्रेड रिलेसनसिप, बुद्धिज्मको रिलेसनसिप। अनि ह्वेनसाङले पनि नेपालको यो हाम्रो शैवहरूको इन्डिया
यो तपाईँको व्याख्या त इन्डियन इन्टेलेक्चुअलहरूले पूर्वाग्रही रूपमा गरे जस्तो व्याख्या भयो कि तपाईँले लिच्छवी कालमै होइन, लिच्छवी कालमै 70% व्यापार छ नेपालको भोटसँग,
होइन, आफ्नो आफ्नो पर्सपेक्टिभ त्यो व्यापार थियो भनेको छु त मैले, ट्रेड रिलेसनसिप
अनि व्यापार पनि थियो, संस्कृति पनि त्यही किसिमले त्यो तिब्बतीयनहरूसँग जोडिएको थियो, कहाँ भारतसँग जोडिएको थियो त्यति बेला?
बुद्धिज्मको थियो
भारत त त्यति बेला 555वटा रजौटाभित्र थियो होइन?
होइन। लिच्छवी कालमा हाम्रो के देखिन्छ भने गुप्ताहरूसित, त्यही त भन्दैछु इतिहास मैले, गुप्ताहरूसित एकदम क्लोज रिलेसनसिप थियो लिच्छवीहरूको, किनभने जो लिच्छवी राजा थिए नेपालका, ती लिच्छवी राजाहरू चाहिँ वैशालीबाट आफ्नो राज्य विस्तार गर्दै नेपाललाई आफ्नो अन्डरमा ल्याएका थिए। अनि यो कुषाणहरूको आक्रमण भएपछि यो पहिलो सेन्चुरी एडीतिरबाट सेन्ट्रल एसियामा गतिविधि देखियो कुषाणहरूको। अनि इन्डियामा पनि बिस्तारै बिस्तारै तिनीहरूले आक्रमण गरेर विस्तार गर्न थालेपछि लिच्छवीहरूले के गर्यो भने सबभन्दा पहिला त हामीले अहिले त्यही रिसर्च गर्दैछौँ, वैशालीको किला जो छ त्यो स्ट्रङ बनाए। अनि त्यहाँ उत्तरी भारतलाई कब्जा गरेपछि लिच्छवीहरूले के गरे भने अब आफ्नो राजधानी चाहिँ वैशालीबाट काठमाडौँमा ल्याएर सिफ्ट गरे। यो याबुयाङ्गाल एरिया जुन चाहिँ छ काठमाडौँको न्यु रोडतिर छ भन्छन् त्यो आज होइन, याबुयाङ्गाल एरियातिर सिफ्ट गरे। अब मैले भन्न खोजेको के हो भने संस्कृति र सामाजिक रिलेसनसिप चाहिँ धेरैजसो इन्डियासित सम्बन्धित छ, पोलिटिकल पनि। चाइनासित चाहिँ बुद्धिज्म र ट्रेडको सम्बन्ध थियो लिच्छवी कालमा र सधैँभरि रह्यो यो होइन।
तपाईँ होइन, तपाईँ कस्तो रिसर्च तपाईँले चाहिँ गरिराख्नु भएको छ? जस्तो नेपाल मत्स्येन्द्रनाथको तन्त्रको भूमि, मत्स्येन्द्रनाथलाई बौद्धहरूले अवलोकितेश्वरको रूपमा मान्छन् र चिनमा ताओहरूले यसलाई सहज उसमा यो ताओसँग समेत जोडिएको छ गोरखनाथ र मत्स्येन्द्रनाथको तपाईँको चाहिँ कनेक्सन होइन?
त्यही त मैले होइन, मैले भन्न खोजेको चाहिँ बुद्धिज्मको भने नि त मैले,
ताओ र कन्फ्युसियस बुद्धिज्मसँग चिन जोडिएको छ। यो त के भन्दा होइन, यो त यहाँका दक्षिणकाले व्याख्या गरेको जस्तो भयो क्या।
बुद्धिज्म भनिदिएको छु मैले होइन। मैले के भनेको हो भने ट्रेड र बुद्धिज्मको त भनेकै छु नि मैले, बुद्धिज्मको सम्बन्ध थियो, तर चाइनासित हाम्रो यो
बुद्धिज्मको होइन, तपाईँको चाहिँ तन्त्रको सम्बन्ध पनि नेपाल मार्फत चाहिँ तिब्बतदेखि चाहिँ चिनसम्म फैलिएको थियो। त्यति मात्रै होइन, तपाईँको जब शान्त रक्षित तिब्बतमा गए, तिब्बतमा जो सशक्त बिहारमा गए, शान्त रक्षितले त्यहाँ बौद्ध धर्मको प्रचार गर्न सकेन। नसकिसकेपछि फर्बिङमा गुरु गोरखनाथबाट दीक्षा लिएर पद्मसम्भव 5 वर्ष यहाँ बौद्धमा चाहिँ साधना गरेर उहाँ तिब्बतमा जानुभयो र तिब्बतको सशक्त बिहारबाट बौद्ध धर्म फैलिएको इतिहास छ होइन।
त्यो चाहिँ के हो भने बुद्धिज्म भनेकै छु नि मैले, तन्त्र पनि छ एउटा ब्रान्च बुद्धिज्मभित्रै।
अनि त्यो त शैवसँग पनि जोडियो नि, गोरखनाथसँग ठ्याक्कै जोडिने भित्र त बित्तिकै त शैव तन्त्रसँग जोडिएन र।
मैले भन्न खोजेको होइन, मैले तपाईँले सोधेको प्रश्नको उत्तर दिँदैछु। अब यो बुद्धिज्म र नेपालको चाइनासितको रिलेसन हेर्दा के देखिन्छ भने बुद्धिज्म र ट्रेड पनि छ। अनि पछिल्लो समयमा हामीले देखिन्छ कि लिच्छवी कालमा जब नेपाल 7th सेन्चुरीतिर 8 7 सेन्चुरीको अन्ततिर गएर जब अलिक कमजोर भयो, त्यतिखेर दक्षिण चाइनाबाट सानहरूले नेपालमाथि आक्रमण गरेर सानहरूले यहाँ चाहिँ राज्य नै स्थापित गरेको इतिहास छ, जसलाई हामीले पाल्पाको सेन राज्य भन्छौँ इतिहासमा। त्यहाँ शक्तिशाली राज्य थियो गण्डकी क्षेत्रमा पहिला, त्यो टुक्रिनभन्दा पहिल्यै। त्यो चाहिँ तिनीहरू चाहिँ ओरिजिनल्ली सानहरू थिए ती। अब यो तानसेन भन्ने शब्दमै सानहरूको भाषाबाट आएको हो यो तानसेन भन्ने। अब मलाई चाइनिज भाषा त आउँदैन, तर तानसेन भन्ने नेपाली शब्द चाहिँ अपभ्रंश भएर यो तानसेन भनेको के हो भने स्ट्रेट वुड हो के। त्यहाँ पाल्पामा अग्ला अग्ला रुखहरू जब देखे सानहरूले, तब तिनीहरूले चाहिँ के भन्यो भने त्यसलाई चाइनिज भाषामा एउटा शब्द भने, त्यो त चाइनिज त आउँदैन मलाई, तर तानसेन भनेको त्यही भाषाबाट आएको हो। त्यस कारणले यो सेनहरू चाहिँ ओरिजिनली सान थिए र पछिल्लो समयमा तिनीहरू वैष्णव धर्ममा कन्भर्ट भए र तिनीहरूले चाहिँ आफैले आफैले सेनबाट सानबाट सेन भनेका हुन्।
त्यो इतिहास छ। अनि हेर्दाखेरि उता किराँतहरूको इतिहास हेर्दाखेरि पनि देखिन्छ हामीले कि माबोहाङ भन्ने राजा ओरिजिनली उनी चाहिँ चाइना, दक्षिण चाइनाबाट आएका थिए। त्यस्तै किराँतको एउटा रानी जसलाई देवीको रूप मानिन्छ, मुन्धुममा नै लेखेको छ यो किराँतको, इमान सिंह चेम्जोङले मुन्धुमको व्याख्या गरेका छन् मुन्धुमको उसमा आफ्नो History of the Kirata People भन्ने किताबमा, किराँत इतिहासमा, कि उहाँले नै के भन्छन् भने जसलाई नेपाललाई
त्यो इमान सिंह चेम्जोङको त पश्चिमा मोडालिटीमा लेखिएको किताब हो त्यो।
होइन, तर उनले मुन्धुमकै आधारमा व्याख्या गरेका हुन्। उनले चाहिँ केही क्रिस्चियनको कुरा पनि हालेका छन् सुरु सुरुमा, तर पछि पढ्दै जानुभयो भने ओरिजिनल
तपाईँले प्रपन्नाचार्यको किराँतकालीनको इतिहासलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ मुन्धुमकै आउँछ। अब हामीले चाहिँ प्रपन्नाचार्यको कुरा नगरौँ, अब यो चाइना इन्डियाको पोलिटिक्सतिरै जाउँ हामीहरू, कि त्यहाँ चाहिँ के लेखेका छन् भने सुनोयन सुनो हाङमा भन्ने एउटा रानी थिइन् होइन, नेपालको रानी किराँतकालमा। उनले नै यो पहाडलाई र तराईलाई जोडेर एउटै कन्ट्री बनाएकी हुन्। सिन्युकलाई र मुडेन, सिन्युक भनेको पहाड होइन, अनि मुडेन भनेको तराई, पहाड र
होइन, तपाईँहरूले इमान सिंह चेम्जोङको किराँतकालीन इतिहासको किताब कोड गर्दा प्रपन्नाचार्यको किन गर्नुहुन्न?
होइन होइन, जस्तो जस्तो छ त्यस्तै गरेको छ उसले।
मैले यहाँ सोध्न खोजेको यहाँनिर हो। होइन, प्रपन्नाचार्यको पनि जस्तो छ त्यस्तै छ नि, ऊ त यो महाभारतकालीन इतिहास ल्याउनु भएको छ नि उहाँले पनि।
हामीले चाहिँ हजुर, मैले चाहिँ यो हिस्ट्री भन्छु, त्यो मुन्धुममा के छ, जसले गरे पनि मुन्धुममा के छ त्यो भनेको। त्यो रानीले चाहिँ के गरिन् भने सिन्युक र मुडेन भन्ने पहाड र तराईलाई जोडेर एउटै देश बनाइदिन् होइन। अनि मुन्धुममा के लेखेको छ भने पूर्वमा टिस्टा, अनि पश्चिममा किन्नर किराँत गढवालसम्म, अनि दक्षिणमा गङ्गा नदीसम्म किराँतहरूको शासन थियो। अनि यो चाहिँ रानीले नै तोकिदिएको सिमाना हो यो।
ए भनेपछि त यो बहादुर शाहकालीन जो टिस्टा काँगडा थियो त्यो सीमा लिच्छवीकालमा पनि थियो।
त्यो लिच्छवीकाल किराँतकालको कुरा गर्दैछु मैले,
होइन, किराँतकालमा।
ए
त्यो तपाईँले बिचबिचमा नबोल्नु, मलाई बोल्न दिनु।
किराँतकालमा।
अनि एउटा क्वेसनको जवाब सिद्धिएपछि फेरि अर्को क्वेसन सोध्नु के। अब मैले के भन्दैछु भने किराँतकालमा चाहिँ किन्नर किराँत गढवालसम्म, पूर्वमा चाहिँ टिस्टासम्म, माथि चाहिँ हिमरेखासम्म अहिलेको बोर्डर छ जुन, अनि तल चाहिँ गङ्गा नदीसम्म फैलिएको थियो नेपाल। अनि त्यतिखेर हामीले इतिहासमा के देखिन्छ भने 1700 बिसीतिर गोपाल राजवंशावलीको आधारमा हेर्दाखेरि त्यहाँ किनभने शासनकाल पनि दिएको छ राजाहरूको, किराँत राजाहरूको, हेर्दाखेरि के देखिन्छ भने त्यो क्यालकुलेट गर्दै जाँदाखेरि के देखिन्छ भने गोपाल राजवंशावली अनुसार किराँतकालको सुरुवात चाहिँ नेपालमा 1700 बिसीमा ईसापूर्वमा भएको थियो। त्यतिखेर दक्षिणमा हरप्पन सिभिलाइजेसनको बिस्तारै बिस्तारै पतन हुँदै थियो। अनि त्यतिखेर चाहिँ उता यो गङ्गा को क्षेत्रबाट आएर, गङ्गा मैदानको क्षेत्रबाट आएर किराँतहरू चाहिँ बिस्तारै बिस्तारै नेपालतिर माइग्रेसन भएको देखिन्छ तिनीहरूको, र पहाडी क्षेत्रमा बसे सबभन्दा पहिला आएर। अनि तिनीहरूको एउटा ढुङ्गो छ पूर्वमा, खुवालुङ कि के ढुङ्गो भन्छन् नि एउटा, त्यो ढुङ्गोमा टेकेर आए, पार गरे र आए टेकेर। अनि तिनीहरूले आएर त्यहाँ चाहिँ राज्यको स्थापना गरे पूर्वमा। अनि त्यसपछि तिनीहरूले चाहिँ यो यलुङ भन्ने क्षेत्रबाट, पूर्व नेपालको यलुङ भन्ने क्षेत्रबाट काठमाडौँमा आएर, काठमाडौँमा आभिरहरूको शासन थियो त्यतिखेर। आभिरहरूलाई जितेर के गर्यो भने तिनीहरूले एउटा किराँतकालको त्यो यालम्बा भन्ने राजाले, श्री यालम भनेर लेखेको छ गोपाल राजवंशावलीमा, उसलाई यालम्बर पनि भन्छन्, यालम्बा पनि भन्छन्, यालम्बाले स्थापना गरे। त्यही उसमा चाहिँ त्यही किराँतकालमा नै एउटा रानी चाहिँ सिचुवान, चाइनाको सिचुवान भन्ने ठाउँबाट आए, केही चाइनिजहरू आए यहाँ, किराँत भयो, तिनीहरू पनि मिक्स भयो यहाँ नेपालमा आएर, र एउटा सुनोयन सुनो हाङमा भन्ने रानी जन्मिन्। त्यो ऐको मैले रानी भनेको जसले नेपाल भन्ने एउटा देश बनाइन्। त्यतिखेर पुरै देशलाई चाहिँ नेपाल भन्थे, तर काठमाडौँ उपत्यकालाई किराँतहरूले सेन्जे लुङमा भन्थे, पुरै देशलाई नेपाल भन्थे। किनभने यो चाहिँ नेपाल भन्ने चाहिँ
तपाईँको यो रिफरेन्स केमा छ?
यो मुन्डुमको कुरा गर्दैछु म, तपाईँलाई भने नि त अघि नै मैले मुन्डुम, त्यो मुन्डुममा लेखेको छ यो कुराहरू किराँतहरूको मुन्डुममा। अनि त्यस कारणले हामीहरूले यो मुन्डुममा हेर्दाखेरि के देखिन्छ भने इन्डियासित हाम्रो क्लोज यो शैविजम र वैष्णविजमको कारणले गर्दा र बुद्धिज्मसित इन्डियासित पनि सम्बन्धित छ, र माथि चिनसित पनि उत्तिकै हाम्रो चाहिँ रिलिजियसली पोलिटिकल्ली हिस्ट्रीमा हेर्दा र ट्रेड रिलेसनसिप, यो व्यापार मार्ग, यो ट्रेड रिलेसनसिप हुनको कारणले गर्दा हाम्रो चाहिँ यो चिन र भारत इन्डिया दुइटैसित त्यतिखेरको जमानामा त अब इन्डिया भन्ने थिएन, त्यसलाई चाहिँ बौद्ध पाली ग्रन्थहरूमा हेर्दाखेरि यो उत्तरी भारतको क्षेत्रलाई मझिम्म देश भनेको छ, बिचको देश भनेको छ।
होइन, त्यो त 555 रजौटाहरू थिए नि, त्यसो भएर त त्यहाँको आरएसएसले महाभारतकालीन इतिहासको कुरा गर्छ, त्योभन्दा पछाडिको इतिहासको कुरा गर्दैन, किन इतिहासै छैन, कहाँबाट कुरा गर्नु।
अब त्यहाँ चाहिँ त्यस्तो थियो। यो दुइटैसित बिचमा परेको भएर नेपाल चाहिँ अब जस्तो पृथ्वीनारायण शाहले यो कुरा चाहिँ बुझेको थियो। उसले के भन्छ भने नेपाल भने यो राज्य भनेको दुई ढुङ्गाको तरुल रहेछ भनेर दिव्य उपदेशमा भनेको छ, होइन? त्यसकारणले के हुन्छ भने जति पनि राजनीतिक उथलपुथल हुन्छ भारतमा, इन्डियामा र चिनमा, त्यसको असर नेपालमा पनि पर्छ। किन यो प्राचीन कालदेखि नै, जस्तो मैले इतिहास भने तपाईँलाई लिच्छवीहरूको भने, किराँत कालको भने, अनि लिच्छवी कालको यो छैटौँ शताब्दीको यो अन्ततिरको सन् छैटौँ शताब्दीको अन्ततिर चाइनाबाट आएर शासन कसरी गरेका थिए भन्ने देखियो, होइन? चाइनिजहरू पनि आएर शासन गरे
अब तपाईँले त्यो इतिहासको कुरा गर्नु, अब वर्तमानको सन्दर्भको कुरा गर्नुहोस्।
भनेको देखियो। त्यसकारणले अहिले नेपालको सबभन्दा पहिला त हिमालयन रिजन भनेको चाहिँ धेरैजसो नेपालमा पर्ने हुनाले अब यहाँ विभिन्न राइटरहरू जस्तो इन्डियन थिङ्कर्सहरू, राइटर्सहरूले पनि लेखेका छन् कि उहाँले के भन्छन् भने सिचुएसन बाई चान्स बिग्रिँदै गयो भने, कुनै प्रकारको कन्फ्लिक्ट चाहिँ एक्सकेलेट हुँदै गयो भने यो अब आउने चाहिँ ग्रेट वार जो हुन्छ, नेक्स्ट आउने अब महायुद्ध जुन हुन्छ विभिन्न देशहरूको बिचमा, त्यो चाहिँ तिनीहरूले तेस्रो विश्वयुद्ध भन्दैनन्, इन्डाइरेक्टली तिनीहरूले ग्रेट वार भन्छन्, ठुलो महायुद्ध, त्यो चाहिँ हिमालयन रिजनमा नै हुन्छ भनेर उनीहरूले लेखेका छन्।
त्यो जुन तेस्रो विश्वयुद्ध हुन्छ
पहिल्यैबाट म जेएनयुमा हुँदाखेरि पनि विभिन्न इन्डियन थिङ्कर्सहरूले लेखेको बोलेको हामीले देखिन्थ्यो, सुनिन्थ्यो, होइन? अब यो नेपाल भनेको चाहिँ त्यस कारणले स्ट्रेटेजिकली लोकेटेड एरिया हो। यो
कसरी
स्ट्रेटेजिकली रणनीतिक हिसाबले यो चाहिँ लोकेटेड एरिया हो। यो चाहिँ हामीले कसरी भन्न सकिन्छ भने अस्ति भर्खरै हामीले पेसलजी र मैले यहाँ नेपालको फरेन मिनिस्ट्रीको वेबसाइट हेर्दै थियौँ, नेपाल सरकारको यो फरेन मिनिस्ट्रीको, त्यहाँ चाहिँ एउटा एग्रिमेन्ट प्रकाशित गरेको छ, त्यहाँ दिएको छ वेबसाइटमा, त्यो प्रकाशित गरेको छ फरेन मिनिस्ट्रीको वेबसाइटमा, पब्लिस भएको छ वेबसाइटमा,
कसरी नेपालको परराष्ट्र मन्त्रालयको वेबसाइटमा प्रकाशित भएको छ।
प्रकाशित भएको छ। यो चाइनासित प्रचण्डले गएको सालमा 12वटा एग्रिमेन्ट गरेको। त्यहाँ चाहिँ के के छ भने ट्रेड रिलेसनसिप छ, अनि चाइनाले चाहिँ नेपालमा चाहिँ विभिन्न सहयोग गर्ने कुरा छ व्यापारको लागि, त्यहाँ रेल बनाउने कुरा छ, बाटोहरू बनाउने कुरा छ, अनि नेपालको इकोनोमीलाई सहयोग गर्ने, यहाँ चाइनिजहरूले बिजनेस गर्ने, राम्रो सम्बन्ध बनाउने कुरा छ। तर महत्त्वपूर्ण कुरा त्यहाँ के छ भने स्पेसली 6 नम्बरको एग्रिमेन्टमा, नम्बर 6 हेर्नुपर्छ त्यसको, बुँदा नम्बर 6 मा के छ भने कि चाइनाले चाहिँ नेपालको सार्वभौम सत्ता र टेरिटोरियल इन्टिग्रिटीलाई सपोर्ट गर्ने।
बुँदा नम्बर 6,
सपोर्ट भनेको चाहिँ के हो भने थाम्ने, के तलबाट
सुरक्षा गर्ने।
सुरक्षा गर्ने, सपोर्ट गर्ने भनेर क्लियरली लेखेको छ। अनि त्यसको बदलामा अब त्यहाँ के पनि लेखेको छ भने नेपालले ताइवानलाई चाइनाकै पार्ट मान्ने र तिब्बतको कुनै पनि नेपालको जमिनमा टिबेटन आन्दोलन, कुनै पनि सेपरेटिस्ट मुभमेन्ट, टिबेटन आन्दोलन हुन नदिने भनेर एग्रिमेन्ट भएको छ चाइनाको
यो प्रचण्डले एग्रिमेन्ट गरेका छन्।
नेपाल सरकारले, प्रचण्ड प्राइम मिनिस्टर थिए त्यतिखेर,
प्रचण्ड प्रधानमन्त्री रहेको अवस्थामा नेपालको सरकारले त्यो एग्रिमेन्ट गरेको छ।
चाइनासित के क्लियरली लेखेको छ। त्यहाँबाट के देखिन्छ भने चाइनिजहरू किन इन्ट्रेस्टेड छन् त भन्दा यो चाहिँ के हो भने यो किनभने नेपाल भनेको चाहिँ यो विश्वकै अहिले हिमालयन रिजनमा नै विश्वभरिका ठुल्ठुला देशहरूका आँखा यहीँ छन्, नजर यहीँ परेको छ, तिनीहरूको दृष्टि अहिले यही हिमालयन क्षेत्रमा परेको छ। अब के पनि एउटा नेरेटिभ चाहिँ के छ भने यहीँ काठमाडौँमै एउटा यहाँका इन्टेलेक्चुअल सर्कलमा के पनि एउटा नेरेटिभ छ भने अहिले चाहिँ नेपालमा पश्चिमाहरूको पनि उत्तिकै गतिविधिहरू बढिरहेको छ। यो होली वाइन खुवाउने क्रिस्चियनको कार्यक्रमदेखि लिएर पहिला भएको थियो नि कि अहिले यहाँ चाहिँ पश्चिमाहरूको पनि, अमेरिका खास गरेर पश्चिमा शक्ति, युरोपियन युनियन, यिनीहरूको पनि यहाँ चाहिँ यो रणनीतिक क्षेत्र भएको कारणले गर्दा यिनीहरूको यहाँ चाहिँ आँखा, यिनीहरूको पनि यहाँ मर्सिनरी स्ट्रङ छ पश्चिमाहरूको पनि। अब नेपालको पनि एउटा कुरा मैले के भन्न चाहन्छु भने यहाँ चाहिँ यो विभिन्न नेपालकै पोलिटिसियनहरूले पनि भनिरहेकै कुरा हो, जस्तो चित्रबहादुर केसी, चन्द्रबहादुर, चन्द्र भण्डारी, चन्द्रबहादुर होइनन् होला उनी, चन्द्र भण्डारी, अनि त्यसपछि मिनेन्द्र रिजाल, यिनीहरू केही विद्वान टाइपका जो नेपाली नेताहरू छन्, अलिक बुद्धिजीवी टाइपका बुझेका, तिनीहरूले चाहिँ के भन्छन् भने एक्चुली नेपाल चाहिँ कमजोर देश भएको कारणले गर्दा, यहाँ चाहिँ इन्कमको स्रोत पनि त्यति नभएको कारणले गर्दा यहाँका पोलिटिसियनहरूले विभिन्न प्रकारका विदेशीहरूसित सहयोग माग्छन्।
चन्द्र भण्डारी।
तिनीहरू आफै आएका होइनन्, विदेशीहरूलाई
होइन, सहयोग माग्नेमा तिनीहरू पनि त हो नि, तिनी पोलिटिसियन होइन नि, मिनेन्द्र रिजाल पोलिटिसियन होइन, अनि चन्द्र भण्डारी पोलिटिसियन होइन।
तिनीहरूले आफैले भनेको छ, यहाँका पोलिटिसियनहरूले हामीहरूले नै तिनीहरूले तानेर ल्याइराखेका छन् विदेशीलाई। विदेशीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ सबैको, अनि हाम्रो पनि यहाँका पोलिटिसियनहरूको पनि आफ्नो इन्ट्रेस्ट भएको कारणले गर्दा यिनीहरूले तानेर ल्याइराखेका छन् भनेका छन् उनीहरूले। अनि चित्रबहादुर केसीले के भन्छन् भने मैले कहिल्यै पनि विदेशीको सहयोग लिइनँ, पैसा पनि मागिनँ, कसैको सहयोग पनि लिइनँ, त्यस कारणले मलाई जनताले चिनेका छन् तर मलाई भोट दिँदैनन्, किनभने मैले विदेशीको सहयोग लिँदैन, पैसा लिँदैन, पैसा धेरै खर्च गर्न सक्दिनँ मैले, जनताले भोट दिए दिन्छन्, नदिए नदिन्छन्, मैले विदेशीको सहयोग लिने झुक्दिनँ भनेका छन् उनले।
अनि त्यो त उनको भन्ने कुरा मात्रै हो, होइन होइन, तपाईँले जो चित्रबहादुरको कुरा गर्नुभयो उनको भन्ने कुरा मात्रै हो। बीपी कोइरालाले नै लेखेका छन् उनको राजा राष्ट्रियता राजनीतिमा हेर्नुहोस्, उनी मोहन विक्रम सिंहको कार्यकर्ता हुन् चित्रबहादुर केसी। मोहन विक्रम सिंह र पुष्पलाललाई भारतले संरक्षण गरेको छ भनेर राजा राष्ट्रियता राजनीतिमा चाहिँ नि लेखेका छन्। यिनीहरू चाइनिज हुन् कि इन्डियन हुन्, यिनीहरूको मुकुन्डो उतार्नु परेको छ भनेर राजा राष्ट्रियता राजनीतिमा एक्सपोज गरेका छन् बीपी कोइरालाले। त्यसकारण त्यतापट्टि नजाउँ। हिमालय
बीपी कोइरालाले पनि त यो युरोप अमेरिकासितबाट कति नेपाली कङ्ग्रेसले कति ल्याएको थियो, पेसलजीले भन्नुभएको थियो। बीपी कोइरालाले पनि त्यो एउटा इन्डियनले नै किताब लेखिदिएको छ कि उसको चाहिँ इजरायलसित युरोप अमेरिकासित सम्बन्ध थियो, बीपी कोइराला क्लोज भएको भएर नेहरूलाई अप्ठ्यारो परेको भनेर त इन्डियनहरूले नै भनेका छन् नि। उसले चाहिँ ब्यालेन्स बिगाऱ्यो, इन्डियाले सहयोग गर्यो सुरुमा राणा शासन फाल्नमा, पछि पश्चिमाहरूसित गएर मिल्यो, त्यस कारणले राजा नै ठिक छ भनेर लाग्थ्यो त्यतिखेर इन्डियनहरूलाई। र यहाँ चाहिँ पञ्चायत आएको हो सोभियत युनियन इन्डिया यिनीहरूको कारणले गर्दा, किनभने ऊ धेरै पश्चिमाको यहाँ अखडा बन्छ भनेर।
भनेर तपाईँको बीपीको अति पश्चिमाकरणका कारण 17 सालको कदम भयो तपाईँको दृष्टिकोणमा।
यो चाहिँ पेसलजीले र मैले कुरा गर्दा पेसलजीले पनि यही कुरा भन्नुहुन्छ र इन्डियनहरूले पनि यही कुरा भनिराखेको कुरा हो यो, होइन? त्यत्तिकै ठुल्ठुलो शक्तिहरूको ऊ नभइकन यहाँ चाहिँ कुनै एक्टिभिटिज नभइकन यहाँको यो नेपालको हामीले देखिन्छ पहिल्यै इतिहासमा हेर्दाखेरि यहाँको चाहिँ यो राजनीतिक संरचना या सामाजिक राजनीतिक संरचनामा या इकोनोमिकल्ली नेपालमा परिवर्तन आएको छैन के। जस्तो पृथ्वीनारायण शाहको टाइममा पनि हामीले देखिन्छ कि पृथ्वीनारायण शाह तीर्थयात्रा गर्न जान्छु भनेर गए, अनि गएर वास्तवमा हतियार किने पटनाबाट र बनारसबाट, दाइजोमा केही हतियार दाइजोमा पनि पाए बनारसबाट, उहाँको राजाकी छोरी बिहा गरेर दाइजोमा पनि 800वटा बन्दुक पाए। अनि पछि चाहिँ उनले पटनाबाट पनि जस्तो एकजना छन् को रामचन्द्र प्रसाई, उनले गएर पटनाबाट पछिल्लो समयमा हतियार किनेर ल्याएर लडेको हो नि त। नेपालको एकीकरणमा चाहिँ ती हतियारहरू प्रयोग भयो, पटनाका हतियारहरू, किनभने त्यहाँका ठुल्ठुला ल्यान्डलर्ड्सहरूले, राजा महाराजाहरूले हतियारको कारखाना चलाउँथे यो युपी र यो बिहारको क्षेत्रमा। त्यतिखेर ठुल्ठुला राजा महाराजाहरूले, जमिनदारहरूले हतियारका कारखानाहरू चलाउँथे। अनि तिनीहरूकै छोरी पृथ्वीनारायण शाहले बिहा गरेपछि नरेन्द्र लक्ष्मीलाई केही हतियार दाइजोमा पनि पाए, अनि तिनीहरूले पनि सहयोग गरे मजाले पृथ्वीनारायण शाहले हतियार दिएर, हतियार बेचेर हतियार दिएर सहयोग गरे। अनि दिव्योपदेशमै लेखेको छ कि दुई तिनजना, एकजना हिन्दू छ अनि दुईटा मुसलमान पृथ्वीनारायण शाहले ल्याएका थिए यहाँ हतियारहरू, तोपहरू बनाउन, हतियारहरू बनाउनको लागि। यहाँबाट के देखिन्छ भने इन्डियाको एक्टिभली रोल देखिन्छ। त्यस्तै चाहिँ नेपाल अङ्ग्रेज युद्धमा तपाईँलाई थाहा छ,
तपाईँ इन्डिया इन्डिया भन्नुहुन्छ कि इन्डिया त 555वटा रजौटा थिए, त्यो 555वटा रजौटामा कसैसँग सम्बन्ध हुन सक्दैन। तपाईँहरूले यो अहिलेको इन्डिया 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 त त्यति बेला इन्डिया थिएन नि, त्यो त 555 रजौटाहरूको सङ्घलाई पछि ब्रिटिसले एउटा के भन्दा आफ्नो व्यापारिक इन्ट्रेस्टको लागि उसले चाहिँ एकीकृत गरिदिएको मात्रै हो।
इन्डिया हिन्दुस्तान भन्थे होइन, उसले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ इन्डियाको अहिले इन्डिया नै भन्नुपर्छ कि अहिले, किनभने त्यो ठाउँ इन्डियामा छ नि त, त्यस कारणले इन्डिया नै भन्नुपर्छ दक्षिणको। अनि हामीले मैले के भन्न लागेको थिएँ बिर्सेँ, तपाईँले बिचमा बोलिदिनु भयो। चाइनाको रोल चाहिँ कहाँ देखिन्छ भने नेपाल अङ्ग्रेज युद्धमा नेपालले चाइनासित सहयोग मागेको थियो, आर्थिक सहयोग मागेको थियो। त्यतिखेर आर्थिक सहयोग किन माग्न पर्यो भने नेपालले चाइनासित कि किनभने चाइनामा एक वर्ष भइसकेको थियो लडाइँ लडेको, 1814बाट एट्याक गरेको ब्रिटिसले 1815मा आउँदा एक वर्ष भइसकेको थियो। एक वर्ष भइसक्दाखेरि नेपालको आर्थिक स्थिति कमजोर भएको थियो। एक वर्षसम्म लडाइँ लड्दा यहाँ ठुलो सेना राख्न, सेलेरी दिन सेनालाई ठुलो सेना बनाउन पैसा थिएन नेपालसित। त्यतिखेर उसले आर्थिक सहयोग मागेको थियो। त्यतिखेर चाइनामा चाहिँ फेमिन आएको थियो ठुलो, चाइनामा पनि आफै ठुलो समस्यामा थियो त्यहाँ फेमिन आएर। चाइनाको पनि स्थिति राम्रो थिएन त्यतिखेर, अहिलेको जस्तो शक्तिशाली थिएन, फेमिन आएको थियो। त्यस कारणले उसले आर्थिक सहयोग गर्न
अफिम युद्धको चक्करमा परेको थियो चाइना।
उसले चाहिँ आर्थिक फेमिन आएको थियो के, अनिकाल भन्छन् नि, फेमिनलाई के भन्छन् नेपालीमा, अनिकाल आएर थुप्रो मान्छे मर्दै थिए त्यहाँ। त्यो आर्थिक सहयोग त गर्न सकेन, तर चाइनाले सुरुबाट नै अङ्ग्रेज वार स्टार्ट हुँदैखेरिबाट नै 1814बाट नै नेपाललाई सानसाना तोपहरू दियो थियो, क्यानियन्सहरू। अहिले त म्युजियममा राखेको देखिन्छ, तपाईँ हनुमान ढोकाको म्युजियममा जानुहोस्,
भनेपछि नेपाल एकीकरणमा चिनियाहरूले पनि हतियार दिएका थिए।
अब त्यहाँ छाउनीमा जानुहोस् नेपालको नेसनल म्युजियममा, त्यहाँ चाइना तिब्बतको मार्फत, तिब्बतमा पनि चाइना आएर बसिसकेको थियो त्यतिखेर, चाइनिज सेना थियो। तिनीहरूले चाहिँ अम्बान भन्थे, चाइनिजको अम्बानहरू थिए, सेना थियो। एकबार बहादुर शाहको पालामा चाइनासित लडाइँ पनि भएको होइन, त्यस कारणले चाइनिज सेना चाहिँ थियो तिब्बतमा। अनि नेपालले के गर्यो भने आर्थिक सहयोग त माग्यो, आर्थिक सैनिक सेवा सहयोग दिन सकेन चाइनाले, तर चाइनाले चाहिँ महत्त्वपूर्ण सहयोग के दियो भने साना साना क्यानियन्सहरू दियो, तोपहरू। त्यो तोप देखिन्छ म्युजियममा राखेको, त्यही तोपको कारणले गर्दा ब्रिटिसहरूलाई अगाडि बढ्न, पहाडमा लड्न अप्ठ्यारो भयो। त्यही तोप थियो र त
ए, चाइनिज हतियारको कारण ब्रिटिसहरूलाई पहाडमा लड्न अप्ठ्यारो भयो।
अप्ठ्यारो पर्यो, तराईमा पनि अप्ठ्यारो पर्यो। किनभने 5 ठाउँको लडाइँमा हामीले देखिन्छ कि नेपालले 3 ठाउँमा जितेको अङ्ग्रेजलाई, नेपाल अङ्ग्रेज युद्धमा, अनि 2 ठाउँमा चाहिँ ब्रिटिसले जितेको हो। कहाँ जित्यो 2 ठाउँमा भन्दाखेरि भक्ति थापाले जित्यो एउटा ठाउँमा मलाउमा, अनि अर्को ठाउँमा चाहिँ कहाँ जित्यो ब्रिटिसले 2 ठाउँमा, एउटा बलभद्र कुमारलाई जित्यो कालापानीमा, पानी बन्द गरिदियो। अनि तिनीहरूसित त्यो पनि के हो भने त्यो रासनको कम्ती कम भएको भएर रासन पनि थिएन, पानी पनि सिद्धियो थियो, पानी बन्द थियो, त्यस कारणले नेपालीहरूले किल्लालाई छोडेर बेग भए।
होइन, यस्तो छ, युद्धका त विभिन्न रणनीति हुन्छन् नि, जसरी पनि जित्ने कुरा न हो युद्धमा।
2 ठाउँमा जित्यो उसले, अनि नेपालले 3 ठाउँमा जित्यो। तराईमा चाहिँ तराईको लडाइँ पुरै नेपालले जित्यो तीन ठाउँमा। पर्सामा महत्त्वपूर्ण त्यो ब्रिटिसहरूले लेखेका छन्।
त्यो चाइनिजहरूको हतियारको कारण जितेको थियो,
यदि तपाईँले इडन भन्सिटार्टको किताब पढ्नुहुन्छ भने इडन भन्सिटार्ट अब भयो, अनि विभिन्न छन्, डेभिड अक्टरलोनीका चिठीहरू छन्, डकुमेन्ट्सहरू हामीले जम्मा गरेर राखेका छौँ यहाँ। नेपाल चाइना युद्धको डकुमेन्ट्सहरू हामीले नेपालको पर्सपेक्टिभबाट पनि नेपाली डकुमेन्टहरू पनि छ, ब्रिटिस डकुमेन्टहरू पनि छ हामीहरूसित। त्यो हेर्दा के देखिन्छ भने त्यो क्यानियनले चाहिँ के लेखेको छ भने that canyon causes many problem for our army भनेर ब्रिटिसहरूले लेखेका छन्। त्यो तोपले चाहिँ एकदम हामीहरूलाई सङ्कटमा पारेको छ। त्यो तोप जुन गोर्खालीहरूसित जुन तोप छ
जो चाइनिजहरूले दिएको हतियार थियो त्यसले चाहिँ अप्ठ्यारो भयो।
त्यो म्युजियममा राखेको छ, त्यो आज म्युजियममा छ, देख्न सकिन्छ हामीले। यत्र यत्र हतियार, सानसाना हतियारहरू छ, तोपहरू छ। त्यो एउटा मान्छेले बोकेर हिँड्न सक्थ्यो काँधामा त्यो तोप, अनि ठ्याक्कै एउटा ठाउँमा राख्यो, ढुममा फायर गरिदियो, फेरि त्योलाई निकालेर अर्को ठाउँमा लगेर राख्यो, ढुममा फायर गरिदियो, त्यस्तो खालको थियो। त्यो क्यानियनले पनि ठुलो सहयोग गर्यो। यहाँबाट हामीले चाहिँ के देखिन्छ भने चाइनासित पनि नेपालको चाहिँ, चाइनाको पनि नेपालको रोल एकदम नेपालमा चाहिँ एउटा पोजिटिभ नै भन्नुपर्छ हामीले
होइन, यस्तो छ, नेपाल पुनः एकीकरणको समयदेखि नै चिनियाहरूको रोल थियो भन्ने कुरा त यो तपाईँले अहिले भनिरहेको कुराले पनि देखियो नि।
देखियो। अनि एट the same time इन्डियाको पनि रोल छ यहाँ। अब जस्तो इन्डियाको कतिखेर रोल देखियो भने
होइन, इन्डिया त राष्ट्रै छैन क्या, तपाईँले इन्डिया इन्डिया भन्नुहोस्, त्यो त 555 रजौटा छ, कुनै रजौटाको रोल होला त्यहाँ?
होइन, त्यो इन्डियाका राजाहरूको, त्यहाँ इन्डियाका राजाहरूको पनि रोल मैले भने।
हो,
अनि अर्को कुरा चाहिँ के देखिन्छ भने यो 1950को दिल्ली सम्झौता, अनि नेपालका कम्युनिस्ट र कङ्ग्रेस दुइटै पार्टीहरू इन्डियामा खुल्लिएका, जस्तो अस्ति पेसलजीले भन्नुभयो। अनि कम्युनिस्ट पार्टी पनि जस्तो पुष्पलाल पनि त्यहाँ मार्क्सिस्ट स्टडी सर्कलका मेम्बर थिए होइन, पुष्पलाल। अनि त्यहाँका यो केशरजङ रायमाझी, यिनीहरू चाहिँ त्यहाँ मार्क्सिस्ट स्टडी सर्कलका
त्यो त यस्तो भयो, त्यति बेलाको अवस्था त के हो भन्दाखेरि पढ्न लेख्न बनारस कलकत्तातिर गए अनि अन्तर्राष्ट्रिय प्रभाव पर्यो, त्यो प्रभाव अनुसार उनीहरूले गठन गरे हो क्या।
मेम्बरहरू थिए। अनि त्यहाँ पनि पार्टी खोले, त्यहीँ पार्टी खोल्यो। अनि एउटा यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने त्यतिखेरको राणा शासनलाई ब्रिटिसहरूले सहयोग गरिदिएको कारणले गर्दा उनीहरूले के लाग्यो भने नेपाली यो बीपी कोइरालाले पनि लेखेको छ यो कुरा, अनि ताङ्का प्रसाद आचार्यको इन्टरभ्यूमा पनि उसले इम्पोर्टेन्ट कुराहरू भनेको छ।
त्यसलाई त्यसरी लिनुहोस् न।
उनीहरूले के भन्छन् भने नेपालीहरूले के लाग्यो भने जबसम्म ब्रिटिस सरकार चाहिँ इन्डियामा रहन्छ शासन दक्षिणमा, त्यो हामीले चाहिँ नेपाल राणा शासनबाट मुक्ति पाउन सकिँदैन, ब्रिटिसलाई हटाइदिएदेखि हामीले नेपाल पनि राणा शासनबाट मुक्ति पाउँछ भन्ने कुरा चाहिँ यो महसुस गरेर बीपी कोइराला, ताङ्का प्रसाद आचार्य यिनीहरू सबैले चाहिँ अब के गरे भने यिनीहरूले इन्डियामा नै गएर हिस्सा लिनुपर्छ, एन्टी कोलोनियल एन्टी ब्रिटिस रुलको एगेन्स्टमा चाहिँ नेपालीहरूले गएर इन्डियनहरूसित मिलेर आन्दोलन गर्नुपर्छ भनेर त्यही आन्दोलन गर्दा उनीहरू नेपाली इन्डियाका कम्युनिस्ट र नेहरू, राजेन्द्र प्रसाद यिनीहरूको सम्पर्कमा आए नेपाली। र तिनीहरूले चाहिँ
त्यो तपाईँले भनेको टङ्कप्रसाद आचार्य त्यसमा हुनुहुन्न, किनभने प्रजा परिषद एकमात्र नेपालमा खुलेको पार्टी हो र टङ्कप्रसाद आचार्य तपाईँको चाहिँ त्यो आन्दोलनमा जेल पर्नुभयो र टङ्कप्रसाद आचार्यको इन्डियनहरूसँग चाहिँ त्यो सम्बन्ध छैन।
होइन होइन होइन, एउटा कुरा यस्तो, टङ्कप्रसाद आचार्यले श्रीमतीलाई पठाउँथे चिठी लिएर, त्यो चिठी पास गर्ने, त्यसको इतिहासै त टङ्कप्रसाद आचार्यले र उहाँको श्रीमती रेवन्त कुमारी आचार्यले इन्टरभ्यूमा भनेका छन्। हामीसित त्यो इन्टरभ्यू हामीले पढेका थियौँ, त्यो इन्टरभ्यू एउटा विदेशीले लेखेको किताबै छापेको छ उसले, लिभिङ मार्टर्स भन्ने किताबमा छ त्यो कुरा चाहिँ। लिभिङ मार्टर्स भन्ने कुरा किताब चाहिँ ताङ्का प्रसाद आचार्यको र उहाँको श्रीमतीको बिचको इन्टरभ्यू छ त्यहाँ।
जिउँदो शहीद भन्ने पुस्तक,
त्यहाँ छ त्यो टङ्कप्रसाद आचार्य जेलमा भए पनि उनले राजनीति गरिराखेका थिए जेलबाटै उनले, होइन। त्यहाँबाट हामीले के देखिन्छ भने इन्डियाकै रोलको कारणले गर्दा, इन्डियाकै सहयोगको कारणले गर्दा 1950मा के भयो, दिल्ली सम्झौता भयो। अनि दिल्ली सम्झौतापछि के आयो भने यहाँ चाहिँ राणा शासन हट्यो, होइन। राणा शासन हट्यो। अब त्यसको त इतिहास तपाईँलाई नै थाहा छ, अब कसरी बीपी कोइरालाले पछिल्लो समयमा राणा शासन हटेपछि पश्चिमाहरूसित गएर मिले, अनि त्यसपछि सोभियत युनियनले र इन्डियाले इन्सेक्योर फिल गरेर हिमालयन रिजनमा चाहिँ यो पश्चिमाहरूको प्रभाव पर्छ भनेर कसरी उनीहरूले इन्डाइरेक्टली महेन्द्रलाई इन्करेज गरे। इन्डियाले नेहरूले त मातृका प्रसाद आचार्यलाई नै मातृका कोइरालालाई नै प्रमोट गरिरहेको थियो नेहरूले त, होइन। अब त्यो नेपालको अब बीपी कोइराला फेरि कस्तो मान्छे हो भने खतरा संस्कृतिलाई पनि थियो त्यतिखेर कि पशुपतिनाथलाई चाहिँ उखालेर लगेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छे हो ऊ, धर्म नमान्ने मान्छे, कृष्णलाई हिटलरसित कम्पेयर गर्ने मान्छे। अब त्यस कारणले यो धर्म संस्कृति पनि जोगाउनको लागि बीपी कोइरालालाई जेलमा हालिदिँदाखेरि यहाँ कुनै आन्दोलन भएन क्या नेपालमा, विरोध गरेनन् कसैले पनि जनताहरूले यहाँ
त्यसको प्रतिरोध भएन।
प्रतिरोध। किन ठुलो आन्दोलन भएन भने किनभने नेपालीहरू पनि रिसाए क्या। अब त्यस्तो त्यस्तो कुरा गरेपछि पशुपतिनाथले उखालेर म्युजियममा, शिवलिङ्गलाई लगेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छे कसैले नेपालीले गर्छ त? आज त्यही हामीले केही देखिन्छ भने त्यही ट्रेडिसनलाई, यो इन्डियाको र नेपालको त्यही परम्परालाई अब म अहिलेको पोलिटिक्समा आउन चाहन्छु अब कि त्यही परम्परालाई निरन्तरता कन्टिन्युसन दिनको लागि अहिले के भएको छ भने इन्डिया ब्रिक्समा पनि अब त्यसै कारणले गर्दा गएको यो सांस्कृतिक र इकोनोमिक बचाउनको लागि संस्कृति जोगाउन पनि पश्चिमाहरूबाट इन्डिया चाहिँ अहिले चाहिँ के भएको छ भने अब ब्रिक्समा गइरहेछ। अब नेक्स्ट इयर अब आउन लाग्यो 2025मा नेक्स्ट इयर। अब यिनीहरूको न्युजमा आएछ कि यिनीहरूले अब एउटा करेन्सी पनि बनाउँछन् अब ब्रिक्सको। अहिले चाइनिज करेन्सी र इन्डियन करेन्सी चलाइरहेछन्, होइन। अब पछि पनि अब यिनीहरूले त्यसपछि एउटा करेन्सी बनाउँछन्, या त इन्डिया चाइनिज करेन्सी चल्छ या त नयाँ करेन्सी बनाउन पनि सक्छन् यिनीहरूले,
भनेपछि त्यो डलरलाई विस्थापन गर्ने किसिमले करेन्सी बनाउँछन्।
डलरलाई च्यालेन्ज गर्ने, होइन, त्यस्तो करेन्सी बनाउन सक्छन्।
फेरि यता त अब तपाईँको फेरि साउथ चाइना सीदेखि लिएर यो उसमा त फेरि क्वाडमा छ।
पर्खनु, त्यसको अस्ति भर्खरै अहिले पनि अस्ति भर्खरै हिजो न्युजमा आएको थियो कि नरेन्द्र मोदी चाहिँ अमेरिकामा गएका छन् क्वाडको मिटिङमा। क्वाड भनेको के हो भने
त्यो त करिब करिब नाटो जस्तै हो एसियाको हकमा।
जापान, इन्डिया र को को छन् त्यहाँ? अमेरिका, जापान, इन्डिया र अस्ट्रेलिया क्वाडमा छन् यिनीहरूको। अब यसलाई चाहिँ क्वाड भनेको के हो भने यो पिसको लागि स्थापना गरेको संस्था भन्ने न्युजमा आएछ। अब इन्डियाले पनि के भन्छ भने यो पिसको लागि इस्टाब्लिस गरेको संस्था हो, पिस प्रमोट गर्न, वर्ल्ड पिसको लागि भनेको छ।
होइन, त्यो यस्तो छ होइन, त्यो बेकारको कुरा हो कि तपाईँ त्यो किन बेकारको कुरा हो? जस्तो जस्तो नाटो हो नि, त्यस्तै एसियालाई केन्द्रित गरेर गठन गरेको क्वाड हो कि यो, के भन्दा चिनलाई काउन्टर दिनको निमित्त होइन त?
यो चाहिँ अमेरिकन पर्सपेक्टिभ हो।
होइन होइन, त्यो
तपाईँले भनेको अमेरिकनहरूले भन्ने कुरा हो, अमेरिकन पर्सपेक्टिभ हो। त्यही साउथ चाइना सीमा चाहिँ चाइनिजहरूलाई चाहिँ काउन्टर गर्न भनेर यो अमेरिकाले क्वाडको गठन गरेको। त्यसमा तर त्यसमा इन्डिया पनि छ, किनभने इन्डियालाई पनि अमेरिकासित नेटोका देशहरू जस्तो अमेरिकै हो लिडर, सुपर पावर दुनियाँको, त्यो पश्चिमा वर्ल्डको लिडर चाहिँ अमेरिका नै हो। अब अमेरिकासित राम्रो शान्तिको सम्झौता राख्नको लागि त्यसले के गरेको छ भने डिफेन्स एग्रिमेन्टहरू गरेको छ इन्डियाले अमेरिकासित। अस्ति पनि मैले तपाईँलाई भनेको छु। तर इन्डिया पनि बाठो छ। इन्डियाले के गरिरहेछ भने कौटिल्यको नीति अपनाइरहेछ र अस्ति भर्खरै फ्रान्ससित फेरि अर्को सम्झौता गर्यो। फ्रान्स भनेको रोमन क्याथोलिक हो। अब यो नेटो भनेको प्रोटेस्ट्यान्टहरूको संस्था हो। त्यो अमेरिकन राइटरहरूले नै लेखेका छन्। नेटो भनेको चाहिँ प्रोटेस्ट्यान्टहरूको स्वार्थलाई जोगाउनको लागि बनेको संस्था हो। नेटोको नियम के हो भने कुनै पनि एउटा नेटोको देशलाई आक्रमण गर्दा बित्तिकै अरू नेटोका पुरै देशहरूले त्यसको सहयोगमा आउँछन्। त्यसरी सद्दाम हुसेन मारिरहेको हो इराकमा र गद्दाफी पनि त्यसरी नै मारिरहेको हो। तर अब यहाँ के छ भने इन्डियाले फेरि फ्रान्स भनेको रोमन क्याथोलिक हो, त्यसले चाहिँ प्रोटेस्टेन्टहरूलाई मन पराउँदैन, अलग्गै धर्म हो तिनीहरूको रोमन क्याथोलिक। अस्ति भर्खरै के सम्झौता भएको छ भने फ्रान्सको इन्डियासित कि फिफ्थ जेनेरेसन फाइटर प्लेन जो अहिले तेजस भन्ने इन्डियाले बनाउँदैछ, त्यसको इन्जिनको टेक्नोलोजी पुरै चिज चाहिँ टेक्नोलोजी चाहिँ इन्डियालाई दिने भनेर सम्झौता भएको छ। अब टेक्नोलोजी दिन्छ फ्रान्सले अनि इन्डियाले अहिले बनाउँदैछ तेजस भन्ने फिफ्थ जेनेरेसन फाइटर प्लेन त्यो बनाउँदैछ होइन। इन्डियामा नि कारखानाहरू खोलिन्छ त्यसको फ्रान्ससित एग्रिमेन्ट गरेर भन्ने त्यस्तो भएको छ। अनि एकातिर चाहिँ क्वाडमा पनि छ अमेरिकासित राम्रो गुड ह्युमरमा राख्नको लागि इन्डिया, अनि एकातिर चाहिँ फ्रान्समा चाहिँ उसले, तर असली इन्डियाको साथी भनेको थाहा छ फ्रान्स र रसिया हो। पहिलो रसिया हो, सेकेन्डमा के हो फ्रान्स हो। अनि अहिले चाइनासित पनि अस्ति भर्खरै न्युजमा आएको थियो कि अब लद्दाख एरियामा चाहिँ डिसएङ्गेजमेन्ट गर्ने भनेर आएछ। पहिला चाहिँ राजीव गान्धीले एउटा सन्धि गरेको थियो चाइनासित, त्यसमा के थियो भने हतियारहरूको प्रयोग नगर्ने भनेर सन्धि गरेको थियो, एग्रिमेन्ट गरेको थियो। त्यस कारणले हामीले देखियो कि चाइनिज र इन्डियनहरूको बिचमा लाठीले र ढुङ्गाले लडाइँ भयो। अब अहिले फेरि अर्को के कुरा चल्दैछ भने चाइनाले पनि यो प्रपोज गरेको छ इन्डिया र चाइनाको बिचमा कि अब ढुङ्गा र लाठीको पनि प्रयोग गर्न पाइँदैन कुनै टेन्सन भयो भने। अब ढुङ्गा र लाठीले पनि हान्न पाइँदैन, त्यहाँ मान्छे मऱ्यो, ढुङ्गाले र लाठीले हान्दा पनि मान्छे मर्ने रहेछ, अब त्यसरी गर्न पाइँदैन। अब के भन्छन् त भन्दा इन्डियनहरूले के भनिरहेका छन् भने अहिले के अब ढुङ्गाले र लाठीले पनि प्रयोग नगरेपछि अब बाइचान्स झडप भयो भने सेनाको बिचमा बाइचान्स फ्युचरमा त्यो हातले मात्रै हुन्छ, हात र खुट्टा मात्रको मात्रै प्रयोग हुन्छ भनेर त्यसरी मान्छेको ज्यान बचाउने, ठुलो लडाइँ गर्न नपरोस् भनेर अब सानो सानो झडप भयो भने हातले मुक्काहरू हानिन्छ, लात्ताले हान्छन्, कुस्ती लड्छन्, त्यो एउटा कम्पिटिसन जस्तो हुन्छ, एन्टरटेनमेन्ट पनि हुन्छ, त्यस्तो भन्छन्।
तपाईँको यो भनाइअनुसार चिन र भारत नजिक आउँदैछन्।
नजिक डिसएङ्गेजमेन्ट गर्दैछन्, किनभने यी दुइटै ब्रिक्समा छन्। किनभने यिनीहरूको एम के हो भने पोलिटिकल्ली, कल्चरली र इकोनोमिकली एउटा पर्खाल लाउने हो कि पश्चिमाको प्रभावबाट बचाउने हो कि एसियाको राइज हो ब्रिक्स भनेको चाहिँ, एसियाको उदय हुन्छ ब्रिक्सले। अब अमेरिका इन्डियनहरूले के भन्छ भने अमेरिका पनि आफू रहोस्, हामीलाई पनि बाँच्न दियोस्, अमेरिका ठुलो देश रहोस्, हामीले केही हाम्रो केही छैन मतलब अमेरिकालाई हामीले हानि गर्न जाने पनि होइन, टाढा छ अमेरिका, हामीहरू त्यहाँ लड्न जाने पनि होइन, अमेरिकासित केही लेनदेन छैन हाम्रो, राम्रो सम्बन्ध राख्न चाहन्छौँ हामीले, आफू ठुलो होस् आफ्नै ठाउँमा हो, हामीहरूलाई पनि शान्तिसित बस्न दियोस्। अनि यो पिसकै कुरा लिएर चाहिँ इन्डियाको पर्सपेक्टिभबाट हेर्दाखेरि मोदी गएको हो।
अब एउटा नेरेटिभ के छ भने पश्चिमाहरूको कि उनीहरूको पनि अमेरिकाले फेरि किन इन्डियासित राम्रो सम्बन्ध राख्न चाहन्छ भने अमेरिकाको यो नेटोको स्वार्थ के हो भने चाइनालाई चाहिँ काउन्टर गर्नको लागि के हो, इन्डियासित आफ्नो राम्रो सम्बन्ध राखेको उसले साउथ एसियामा चाइनालाई काउन्टर गर्न।
होइन, अब यो कसरी जान सक्छ त? एकातर्फ तपाईँले भन्नुभयो ब्रिक्समा छ होइन, अब अर्कोतर्फ क्वाडमा छ होइन, यो कसरी जान सक्छ त भारत?
यसले अमेरिकाको प्लानिङ के हो भने उसले डिफेन्स एग्रिमेन्टहरू गरेको छ नि इन्डियासित, त्यो इन्टेलिजेन्स सेयरिङको सन्धिहरू जुन गरेको छ यसबाट चाहिँ इन्टेलिजेन्स सेयरिङ गर्छ भनेर इन्डियाले चाहिँ इन्टेलिजेन्स दिन्छ, जानकारी दिन्छ, इन्डियाले सेयर गर्छ भनेर अमेरिकाको त्यो आश हो मेनली। तर अमेरिका आफै सक्षम छ लड्नमा, नेटोका देशहरू सक्षम छन्, तर इन्डियाबाट तिनीहरूले के चाहिन्छ भने एउटा साथी, एउटा जानकारी दियोस् हामीलाई, इन्टेलिजेन्स सेयरिङ गरोस् भनेर डिफेन्स सम्झौताहरू गरेको। तर त्यतिखेर मलाई फ्युचरमा के लाग्छ भने इन्डियनहरूले के गर्छन् भने फ्युचरमा न्युट्रल बसिदिन्छन् के बाइचान्स ठुलो लडाइँ लाग्यो, हामीले कोहीतिर लाग्दैनौँ, हामीहरू चाहिँ यो नन एलाइनमेन्ट पञ्चशीलको पोलिसी हो हाम्रो, नन एलाइनमेन्ट हो, हामीहरू चाहिँ बाहिर बस्छौँ भनेर,
आणविक सम्झौता गर्ने अनि त्यो चाहिँ के भन्दा ऊ हुन्छ होइन।
बाहिर बस्छ भनेर ऊ चाहिँ नेहरूकै पोलिसी हो यो, चुप्प लाएर बसिदिन्छ त्यतिखेर। किनभने अहिले त इन्डिया पनि न्युक्लियर पावर भइसकेको छ, इन्डियालाई पनि जबरजस्ती कसैले एट्याक गर्दैन न्युक्लियर पावर भएपछि। पाकिस्तानले पनि सिज फायर गरेर बसेको छ बोर्डरमा इन्डियासित अहिले, किन न्युक्लियर पावर हो भनेर हानिदिन्छ। पाकिस्तानले एट्याक गरे पनि इन्डियाले पनि एट्याक गर्छ भनेर उनीहरू सिज फायर गरेर बसेका छन्। सानो सानो छिटफुट छिटफुट आतङ्कवादीहरू आइरहेछन्, दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर आउँछन्, मार्छन्, मर्छन्, त्यस्तो भइरहेको छ। अब मलाई यसमा नेपालको के कहाँ उभिएको छ त नेपाल त यसमा भन्दाखेरि नेपालको चाहिँ मलाई लाग्छ कि नेपालको पोलिसी पनि यो चाहिँ के हो भने अब आफ्नो इकोनोमिक डेभलपमेन्टको बारेमा, इकोनोमिक डेभलपमेन्टको लागि अनि आफ्नो अहिले नेपालको कस्तो छ भने यो रेमिटेन्स इकोनोमी र इम्पोर्ट ड्राइभन मार्केट, आयातमुखी बजार छ नेपालको अहिले ठ्याक्कै अर्थतन्त्र, आर्थिक आकार नेपालको, त्यसमा चाहिँ सामाजिक आर्थिक आकार, त्यसमा चाहिँ के हुन्छ भने नेपाल अहिले सर्भाइभल मोडमा छ। रेमिटेन्स इकोनोमी र इम्पोर्ट ड्राइभन मार्केटले चलेको देश भएर यो सर्भाइभ मात्रै गरिरहेछ कि यसले चाहिँ विकास गर्न चाहिँ सकिरहेको छैन अहिले। त्यस कारणले यसलाई चाहिँ नेपालले सोच्छ कि हामीलाई चाइना, इन्डिया, अमेरिका अनि कुनै पनि देश आओस् होइन, अस्ति जस्तो अस्ति भर्खरै यहाँ दुईवटा यहाँ तल ठुल्ठुलो मिटिङ भयो सिनासको हलमा तल, यसलाई चाहिँ अष्टावक्रा हल भन्छन् तल सिनासको, त्यहाँ सुरुमा चाहिँ अमेरिकनहरू आए होइन, 14-15 जना कि कतिजना अमेरिकनहरू आएको थिए ठुल्ठुला। त्यहाँ चाहिँ सोधेको थिए तिनीहरूले पनि कि तिमीहरूले चाहिँ चाइनाले यहाँ आइरहेछ, चाइनासित पनि रिलेसन भइरहेछ नेपालको छ, यसको कसरी हेर्छौ त भन्दा अब रत्नमणि नेपाल भन्ने एकजना यहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ के, उहाँले के भनिदिनु भयो भने के बिग्रियो त हामीले चाइनासित राम्रो सम्बन्ध राखेर नेपालको विकास हुन्छ भने के बिग्रियो त, यदि अमेरिकाले पनि नेपालमा आएर खर्चो गर्न चाहन्छ, इन्भेस्टमेन्ट गर्न चाहन्छ भने के बिग्रन्छ, इन्डिया आउँछ भने के बिग्रिन्छ भनेर उहाँले भनिदिनु भयो। त्यहाँबाट के बुझिन्छ, अमेरिकनहरू चुप्प लाएर मुसुक्क हाँसे। त्यसपछि अमेरिकनहरूले पनि बुझे कि नेपालीहरूको स्वार्थ अहिले के छ भने कुनै पनि देश आएर नेपालमा यहाँ विकास गरिदिन चाहन्छ भने, यहाँ पैसा खर्चो गर्न चाहन्छ, इन्भेस्ट गर्न चाहन्छ भने नेपालले त्यसलाई welcome गर्छ, किनभने नेपाललाई विकासको आवश्यकता छ। अब पुरै देशहरू ठुल्ठुलो विकास हुने, अब नेपाल मात्रै विकास नहुने यो त अचम्मको कुरा भयो। त्यस कारणले नेपालले पनि अब यिनीहरूलाई पनि अलिअलि होस आएछ अहिले विकासतिर लाग्नुपर्छ भनेर। अब त्यही नेपालले चाहिँ त्यसरी एट्र्याक्ट गर्छ। एउटा चाहिँ विकासको कुरा भयो, अर्को चाहिँ यहाँका पोलिटिसियनहरूले अब आफू र आफूमा नेपालको पार्टी पार्टीमा कम्पिटिसन गर्दा को प्रधानमन्त्री हुने को मन्त्री हुने, त्यो गर्दा विदेशीहरूलाई पनि यिनीहरूले सहयोगको रूपमा तानेर ल्याउँछन्। त्यस कारणले के भइरहेछ भने अहिले चाहिँ त्यस कारणले हो, एक त नेपालको विकास गरिदियोस् भन्ने आशा छ विदेशीहरूबाट, अर्को चाहिँ के छ भने यहाँका पोलिटिसियनहरूले विदेशीहरूले हामीलाई सहयोग गरिदियोस्, हामीलाई पनि यसो सहयोग गरोस् भन्ने आशा छ। अनि नेपालीहरूको के छ भने यहाँका युवाहरूको चाहिँ विदेशमा गएर पैसा कमाउने, उतै आफ्नो करियर बनाउन जाने, सकेसम्म उतै बस्ने, त्यो नेपाली पढेलेखेका युवाहरूको, खास गरेर यो मध्यम वर्ग र माथिल्लो वर्गका युवाहरूको त्यो पनि एउटा आशा चाहिँ छ। त्यो अहिले देखिरहेछ नेपालमा। 12 पास गरेको स्टुडेन्ट यहाँ नेपालमा बस्नै चाहँदैन, अलिक इङ्ग्लिस जान्ने पढे लेखेको बच्चा या विदेश जानै चाहन्छ।
त्यो त अहिलेका शासकले यस्तै बनाएको हो नि, होइन? अहिलेका शासकहरूले के गर्यो भने लोकतन्त्र र प्रजातन्त्रको नाममा उनीहरूले भएका उत्पादनशील उद्योग धन्दा बेचे निजीकरणको नाममा, अनि शिक्षा र स्वास्थ्यमा फेरि चाहिँ उनीहरूले चाहिँ व्यापारीकरण गरे, होइन?
यो चाहिँ के हो भने तपाईँले भनेको अहिले जुन भन्नुभयो इकोनोमिक लिबरलाइजेसन भएको चाहिँ सोभियत युनियन टुक्रिएपछि कम्युनिजम र सोसियलिजमलाई काउन्टर गर्नको लागि यो लिबरलाइजेसन, यो निजीकरणको नीति आएको। त्यही निजीकरणको नीतिले गर्दा के हो भने नेपाल चाहिँ रेमिटेन्स इकोनोमी र आयातमुखी बजारमा गएर फस्यो। कम्ती पपुलेसन भएको देश यो, पहाडी क्षेत्र र हिमाल भएको देश धेरैजसो फस्यो, बन्द भए, प्राइभेटाइजेसनको नाममा बन्द भए।
अनि उत्पादनशील उद्योगहरू सबै बन्द भए।
अनि प्राइभेट कम्पनीहरूले, फ्याक्ट्रीहरूले, विदेशीहरूले आएर यहाँ कम्पनी पनि खोलेनन् अनि नेपालीहरूले पनि डराए यहाँ कम्पनीहरू राख्न।
कम्पनी कहाँ खोल्ने? भृकुटी कागज कारखाना बेचेको अहिले चाहिँ यो लखनऊमा है कहाँ लगेर चाहिँ राखेको छ। उद्योग निजीकरण भनेको त त्योभन्दा राम्रो चलाउन पनि निजीकरण गरिन्छ त, उद्योग बन्द गर्न निजीकरण गरिएको त होइन नि।
यहाँ बन्द भयो के? किन बन्द भयो भने यहाँ खुलेनन् नयाँ सरकारी कारखानाहरू बन्द गरेर नयाँ कारखानाहरू खुलेनन् के।
अनि होइन होइन,
किन खुलेनन् भने यहाँ चाहिँ पहाड र हिमाली क्षेत्रमा चाहिँ के हुन्छ भने प्रोडक्सन कस्ट धेरै हुन्छ, त्यसपछि ट्रान्सपोर्टेसन र प्रोडक्सन कस्ट भएको भएर ती सामानको दाम महँगो हुन्छ। अनि त्यसले चाहिँ इन्डियाबाट आएको सामान, चाइनाबाट आएको सामान अनि विदेशी सामानहरूसित कम्पिटिसन गर्न सक्दैन, त्यस कारणले बन्द भयो।
किन कम्पिटिसन गर्न सक्दैन? तपाईँको भृकुटी कागज सुन्नुहोस्, भृकुटी कागज कारखानाको कागज भनेको बङ्गलादेशसम्म सप्लाई हुन्थ्यो, विदेशमा जान्थ्यो।
त्यो चाहिँ निजी कम्पनी थिएन, त्यो सरकारले चलाएको।
होइन, सरकारी कम्पनी त्यो सरकारी कम्पनीभरि सबै निजीकरण गर्ने होइन, निजीकरण गरेर समाप्त गर्ने, अनि यहाँ चाहिँ के भन्दा उत्पादनशील उसलाई रोक्ने होइन।
मैले के भन्दैछु भने प्राइभेटको कुरा गरेको छु कि प्राइभेटहरूले किन खुलेन त भन्दा यहाँ प्रोडक्सन कस्ट र यो ट्रान्सपोर्टेसन कस्ट धेरै भएको भएर लसमा जान्छ कम्पनी भनेर खुल्न डराए। अर्को कुरा चाहिँ के भने नेपालको पोलिटिकल इन्स्टेबिलिटी थियो 1990sमा डेमोक्रेसी आएदेखिबाट अहिलेसम्म हेर्नुहोस्, 1990sबाट लिएर अहिलेसम्म इन्स्टेबिलिटी चल्दैछ नेपालमा लगातार।
अनि यो डेमोक्रेसी नै होइन नि, यो त अराजकतावादी शासन हो नि। यसलाई पनि कसैले प्रजातन्त्र लोकतन्त्र भन्छ होइन?
नेपालको कन्टेक्समा त्यस्तै यो एक प्रकारको पोलिटिकल इन्स्टेबिलिटी भयो डेमोक्रेसीको नाममा।
यो त अराजकतावादीहरूको शासन हो नि, यो कुनै डेमोक्रेसी हो? यसलाई पनि अझै यहाँका बुद्धिजीवीहरूले डेमोक्रेसी र लोकतन्त्र भन्दैछन्।
त्यस कारणले मैले एउटा कुरा सम्झेँ अहिले, हाम्रो त यो किराँतकाल लिच्छवी कालदेखिबाटै कस्तो सिस्टम थियो भने माथिल्लो लेभलमा राज संस्था हुने र तल्लो लेभलमा त पुरै हाम्रो सभा समिति पाञ्चालीहरू हुन्थ्यो नि त। तल्लो लेभलमा पुरा डेमोक्रेसी हुन्थ्यो, चुम्लुङ हुन्थ्यो किराँतहरूको।
अनि पञ्चायतमा पनि त थियो नि, तल चाहिँ के भन्दा पञ्चहरू थिए, सबै जनपक्षीय उम्मेदवारको रूपमा लडेका थिए, डेमोक्रेटको रूपमा लडेका थिए।
तल होइन, पञ्चायत शासनको त तिर नजाऊँ हामीहरू। अब हामीहरू चाहिँ उता एन्सियन्ट टाइम्सको जुन डेमोक्रेसी थियो त्यहाँ फ्रिडम अफ एक्सप्रेसन थियो, त्यहाँ सबै चिज हुन्थ्यो, बुद्धिजीवीहरू ठुल्ठुलो हुन्थे। जुन इन्टेलेक्चुअल रिभोल्युसन भने नि मैले, त्यो चाहिँ इन्डियाका गणराज्य र नेपालका गणराज्यहरूमा भएको 6th century बिसीमा यो बौद्धिक इन्टेलेक्चुअल रिभोल्युसनको अस्ति मैले कुरा गरेको थिएँ, जो त्यो गौतम बुद्धको पालामा त्यहाँ ऋषिमुनिहरू हुन्थे, प्राचीन कालदेखि नै इन्टेलेक्चुअल रिभोल्युसन चाहिँ त्यतिखेर भएको थियो। त्यस कारणले यो नेपालमा को चाहिँ त्यस्तो चलन छ कि लिच्छवी काल किराँत कालदेखिबाटै यहाँ चाहिँ माथिल्लो लेभलमा राज संस्था हुने, त्यसले एउटा अलिक मोनिटरिङ जस्तो, कन्ट्रोल जस्तो, मोनिटरिङ जस्तो गर्ने, अनि तल्लो लेभलमा पुरै चाहिँ डेमोक्रेसी हुने त्यस्तो थियो। अब त्यस्तो चाहिँ नेपालीहरूले टु सम एक्सटेन्ट 1990को कन्स्टिट्युसनमा त्यस्तै त्यस्तै खालको एउटा parliamentary democracy, constitutional monarchy establish गरेका थिए होइन। तर माओइस्ट इन्सर्जेन्सी भयो, अनि राजा ज्ञानेन्द्रले पावर आफ्नो हातमा लियो, अनि जनआन्दोलन भयो। अनि जनआन्दोलन भएपछि के भयो भने राजा फेलियो।
राजाले पावर हातमा लिएको होइन कि तपाईँको त्यति तपाईँहरूमा यही पूर्वाग्रह छ।
के ज्ञानेन्द्रले हातमा लिएको
त्यति बेला शेरबहादुरले निर्वाचन गराउन नसकेर राजालाई चाहिँ के भन्दा चाहिँ आग्रह गरिसकेपछि राजा लिएको अवस्था हो त्यो 3 वर्षको लागि भनेर। तर यहाँ के भन्दा घोकाइएको छ कि राजाले चाहिँ लियो, राजाले दियो, राजाले दियो भनेर त्यो एकहोरो तपाईँलाई के भन्दा चाहिँ हजार पटक झुट बोलेपछि त त्यो सत्य जस्तो हुन्छ नि त।
लिएको त हो नि त, 3 केही समयको लागि लिएको त हो नि।
होइन, दलले दिएपछि लियो कि त्यति बेलाको प्रधानमन्त्रीले दिएपछि लिएको हो, त्यत्तिकै लिएको त होइन नि त त्यो।
तर किन गयो त नेपाली कङ्ग्रेस जनआन्दोलन?
नेपाली कङ्ग्रेस किन गयो?
उसैको दल।
त्यो नेपाली कङ्ग्रेसले जान्ने कुरा हो क्या। तपाईँहरू यो कुरा चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुन्न क्या। त्यो नेपाली कङ्ग्रेस किन गयो त्यो?
शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको मान्छे होइन, शेरबहादुर देउवा
होइन, शेरबहादुर देउवाले सिफारिस गरेपछि चाहिँ राजाले लिएको, राजाले त्यत्तिकै लिएको होइन।
फेरि किन गयो त जनआन्दोलनमा, राजाकै एगेन्स्टमा किन गयो त?
यो कुरा यहाँका कोही पनि बुद्धिजीवीहरू बोल्दैनन् के?
एकछिनको लागि लिई भनेर दिने अनि आफै चाहिँ एमाले र माओवादीसँग मिलेर आन्दोलन गर्ने राजाको
होइन, त्यो त त्यही गर्यो त, तपाईँ होइन, त्यो त्यही नै गर्यो त,
न राष्ट्रपति बन्न मन थियो गिरिजालाई,
होइन, त्यही नै भयो त, होइन, भयो क्या त्यही हो।
राष्ट्रपति हुने लालच।
तर तपाईँलाई यहाँका सोकल्ड त तपाईँलाई मैले भने सोकल्ड यहाँका आफूलाई डेमोक्रेट भन्ने, यहाँका आफूलाई वामपन्थी भन्ने र यहाँका सोकल्ड आफूलाई पत्रकार भन्नेहरूले यो फैलाएको एउटा के हो भन्दाखेरि भ्रम हो क्या।
त्यो सौभाग्य शाहले पनि लेखेको छ नि, यो त केही समयको लागि थियो भनेर, यो जरुरी थियो गर्न। अनि त्यो तर एउटा ज्ञानेन्द्रले एउटा गल्ती काम के गर्यो भने अमेरिकाले बुझाउँदाखेरि सम्झाउँदाखेरि डेमोक्रेसी they अब भनेर सम्झाउँदाखेरि त्यसपछि अमेरिकाले मानेन भनेको ज्ञानेन्द्रले त्यो
होइन, अमेरिकाले भनेको डेमोक्रेसी हुने, अमेरिकाले नभनेको डेमोक्रेसी हुन्छ। तपाईँ चिनमा पनि अहिले चाहिँ के भन्दा 9वटा पार्टी छन् होइन।
मानेन। पर्खन
अमेरिकाले डेमोक्रेसी छैन भनेपछि डेमोक्रेसी नभएको हुने होइन।
यहाँ एउटा ट्याक्टिकल इरर भयो राजाबाट। जनआन्दोलन हुनभन्दा पहिल्यै उसले चाहिँ के गर्नु पर्थ्यो भने माओवादी अब डेमोक्रेसीमै आएछ भन्ने चाल पाएपछि उहाँले के गर्नु पर्थ्यो भने रिइन्स्टेट गरिदिनु पर्थ्यो कि पार्लियामेन्टलाई। उसले त्यही गर्यो ज्ञानेन्द्रले, पछि सडकमा आउन थालेपछि रिइन्स्टेट गर्यो पार्लियामेन्टलाई, त्योभन्दा पहिल्यै गर्नु पर्थ्यो।
त्यो छोडिदिनु क्या, राजाले 3 वर्षको लागि लिएको हो क्या। 3 वर्षपछि म जनतालाई नै बुझाउँछु निर्वाचन गरेर भनेर चाहिँ राजाले लिएको। अरू कुरा त केही होइन, राजाले त सधैँभरि लिएको त होइन नि त त्यो त
अनि त्यसपछि जनआन्दोलन यहाँ चुनाव भयो संविधान सभाको, त्यसपछि फालिदियो राजाले, के गर्ने त?
होइन, त्यो होइन, त्यो हो नि त होइन।
बचाउन सकेन के राजगद्दी, बचाउन सकेन के राजगद्दी।
होइन, बचाउन सक्ने नसक्ने कुरा त्यो सेकेन्ड पार्टमा छ, तर बेइमान त दलहरू हो नि त, किनभने दलले आफैले बुझाएको हो नि त राजालाई।
अनि त्यही दल गएर मिल्यो।
तपाईँहरू जस्ता बुद्धिजीवीहरू त्यो कुरा त बोल्नु न, किन तपाईँहरूलाई त त्यो एउटा के भन्दा त्यो डेमोक्रेसी भन्ने होइन, त्यो एउटा चाहिँ के भन्दा चाहिँ फोबिया छ। त्यो तपाईँको मात्र समस्या होइन, यो देशका सबै बुद्धिजीवीहरूमा त्यो समस्या छ। त्यसो ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
Thank you, thank you, thank you, thank you.